Hello everyone, good morning, सेवा नमस्कार, welcome and welcome back to my channel. हाम्रो भाउजू बिहान हामी चाहिँ आज बिहान बिहानै खेत आएको छौँ। ऊ खेतको डी देखिरहेछ। आज भाउजूलाई पनि लिएर आएको छु। वा हामी चाहिँ आज कोदो रोप्न आएको।
अब यो भरे निस्किन्छ नि।
हिजो ड्याले जोत्नु भएको कोदो रोप्न आएको। भाउजूलाई पनि दुःख, बहिनीहरू माइत आएपछि त यस्तो पो दुःख हुन्छ त।
हो त।
अब हामी चाहिँ रोप्नु हिँडेको। आज बिहान बिहानै घाम लाग्ने रहेछ, बाफ्रे ओ घाम टल्किरहेछ। आम्मामा कत्रो घाम लागेको नि। के छ त खबर?
ठिक छ, ठिक छ, ठिक छ। कोदालो कोदालो रोपेर।
ओहो हाम्रो खेतालाहरू हिँड्दै पुगेन हौ आज त।
बिउ पुगेन हौ, दुई तिनवटा कान्छी फ्याल्दै फ्याल्दै त्यसको दुई तिनवटा मात्र। के हिजोको भन्दा त कति।
मेलातिर लाग्छौँ साथीहरू।
अनि कचेक कचेक छ त बहिनी, कचेक कचेक छ त।
हजुर, अनि राति पानी पर्यो नि त भाउजू।
यस्तै रोपौँ हौ, यस्तै यस्तै ठिक छ।
त अब बिहानको मेला भयो भने खाजा दिने हो नि त।
हाम्रोतिर पनि दिँदैन, दिँदैन पो रहेछ नि। हाम्रोतिर चाहिँ अब ठ्याक्क 8 बजे खान्छ नि, अनि नभए पनि यसो खाजा खुजु के के त्यस्तो त्यो भात सात चाहिँ दिँदैन।
अँ उता पनि त्यस्तै हो, जे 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 नि यसो चाउचाउ साउचाउ। अब त्यस्तो भात सात त कसले दिन्छ बिहान बिहानै।
चाउचाउ साउचाउ मकै सकै भए पनि दिने चलन छ।
हामी चाहिँ यहाँ कोदो रोप्नु धमाधम भइरहेछ। यति रोपिसक्यौँ। यता मुमा र देमा हुनुहुन्छ, निनी आन्टी भाउजूहरू। आइया म चाहिँ भोक लागेर गलेर बसेको। धन्न घाम चाहिँ लागिँदैन हौ आज।
जता यत्रो रोपिन्छ, म त कहाँ रोपिन्छ अहिले पानी यस्तो भयो।
पानी नआएर खेतको कति यस्तो भयो। यताउति धान कति राम्रो हुन्थ्यो, अब अहिले कोदो हो। यति रोपिसक्यौँ हामीले चाहिँ।
पोहोरको जङ्गल छ अरे।
अब हामी चाहिँ जान्छौँ। हाम्रो मम्मीमै त्यस्तो कुरामा थोरै पो होसियार हुनुहुन्छ होला, सकिँदैन त हामी त।
सकिँदैन जे कुरामा।
अघि सोचिहाल्नुहुन्छ।
म त बसेको क्या
यहाँ हेर्नु न,
त्यस्तो कालो बनाएको। लु है, एक मुरी त रोप्छु।
साँच्चै रोपियो। हामीले रोपेको हेर धान थोरै राम्रो फल्दैन थियो। पानी नपरेपछि साथीहरू हाम्रोतिर यस्तो बिजोग भइरहेछ। सिमको रोपाइ यस्तो भयो, पाखाको यस्तो। के गर्नु के गर्नु, घरतिर लाग्यौँ कोदो सोदो रोपेर ड्याङडुङ पारेर।
हुन्थ्यो होला टोको पनि।
हात पनि अहिले ल्याउने होला नि, के के ल्याउने सुने पारेर।
कुन त बा हो कि तिनवटा छ त दोकान।
पराको होइन अरे भन्छु, यो त यहीँ राखेको। हामी त यस्तो पो छौँ त। त्यो सल चाहिँ उतार्नु है।
अब लाग्यो घर।
अँ अब हामी चाहिँ लाग्यौँ। ओहो ड्याममै एक मुरी त फल्छ पो है, फलो भने त हामीले रोपेकोमा त नि मम्मी। यता पनि कोदो रोपेछन्। भोक लाग्यो हौ। अब घर गएर बहिनीले खाना बनायो होला, खानु पर्ने हुन्छ। यो घारीमा नि भाउजू उयो राख्नुहुन्थ्यो क्या मान्छेहरूले कोदोको बिउ, थोरै राम्रो। पहिला त पाखामा पो राख्थ्यो त कोदोको बिउ, थाहा छ नि। यताउति सबै कोदोको बिउै बिउ हुन्थ्यो। हाम्रो मामालाको आमा रोप्नु दा।
कोरियामा।
फेरि राम्रो पनि आउने नि बिउ, काट्नु पनि सजिलो। यो फुल असारे फुल, यो फुल देख्दा चाहिँ नि मलाई खलेगराको याद आउँछ क्या। खेत रोपिसको सको अनि खलेगरामा राख्छन् नि। तपाईँहरूकोतिर राख्छन् कि राख्दैनन् उता?
खल्ला बार्दा।
अँ यहाँ कोदोको बिउ हुन्थ्यो है। साथीको क्या हो, कति साह्रो खानै बचाइदिएको। थोरै साह्रो तर्सिन। शीतल भन कदमको।
बजाउनु त लाज लागेको हेर न हौ। आयो, म कमेडी, म भन्दा कमेडी मेरो भाउजू हुनुहुन्छ क्या यहाँ। आयो
खाएर पनि।
आमामा, आयो, म त मरेँ, म चाहिँ आउँदैन हौ। खतरा बजाउनु हुँदो रहेछ त।
ओइ कुकुर, तँलाई पनि भोक लाग्यो होला।
भोक लाग्यो हौ, म पनि साँच्चै गएर त भात राम्रो खान्छु, तर भीष्मले कस्तो पकायो जस्तो नि भोक लाग्यो त मिठो पो हुन्छ है।
म त दहीसँग दही पछि मिठो पारेर खानु मन लागिरहेको छ।
खानु मन लागिरहेछ हो, सेम हौ।
नपाएर होला क्या धेरै दिन भइसक्यो।
नपाए उता त अब हाम्रोतिर पनि पाउँछ, खाँदबारी पनि पाउँछ नि त, उता हाम्रो गाउँतिर पनि पाउँछ है, आफूसँग भएन भने पनि ओहोरतिर परतिर।
यता चाहिँ
यहाँ त पैसा हुँदा नि हाम्रो गाउँमा खानु पाइँदैन भाउजू।
पैसा बच्छ।
अँ तर खानु मन लागि
घरमा एउटा पसल चाहिँ छ र, एउटा पसल चाहिँ छ र।
अँ पसल त भइहाल्छ नि, पहिल्यैदेखि भएको नि। हाम्रो घर नि ऊ यो रुख छ नि भाउजू, ऊ यो डाँडाको झ्याम्म परेको, त्यहाँदेखि पारी।
त्यही बाटो हिँड्नुहुन्छ?
अँ ऊ यो बाटो, ऊ यो अलिअलि घर छ नि ऊ पारीको डाँडामा, यो साँगुबुटे भइगयो पारी भित्तामा, त्यहाँदेखि यस्तो।
अँ अब त्यहाँ पुगेर जानु पर्ने
अँ त्यस्तो पुग्छ त चौकी डाँडा।
चौकी डाँडा।
कस्तो कुनामा दिएको त हौ दिनु नि। हेर्नु न लाभ्रे,
काकालाई पनि त्यस्तै हुन्छ मलाई
हाम्रो ड्याडी लास्टै डराउनुहुन्छ,
चिरिङ चिरिङ हुन्छ भित्रैदेखि।
मर्दैन त होला। ए लगाइदिउँ
ऊ त बाटो नै।
लगाइदिउँ।
के भएको मलाई त भित्रैदेखि काने गुटु गुटु हुन्छ हुन्छ।
के गुजुक गुजुक ला लु ल त्यही जान्छ।
त्यति त्यतिसम्म रहेछ त्यो
अघि बिहानदेखि हटेको भए त्यो मर्दै मर्दैन थियो।
भएको नि हौ त्यो पनि के गर्छ हेर्नु न बा पारी त नि त्यो हाइड्रोले
अँ त्यहाँको अनि परिवारहरू त लखपति होइन अरबपति भएर काठमाडौँमा कत्रो कत्रो घर बनाएको छ अरे।
त्यहाँको त लखपति भयो होला हौ।
भाग्य त्यसरी आउँदो रहेछ हौ।
त्यस्तो हाम्रो पनि पर्नु नि हौ है।
अन्त हेर्नु त काठमाडौँमा कत्रो कत्रो घर बनाएको छ अरे त त्यताको मान्छेले।
ढुक्क हुन्थ्यो।
ओ हामी चाहिँ हाम्रो प्यारो धारामा आइसकेको।
मेला नि जाडो भएको यहाँ हेर्नु न, यो ऐनाले गर्दा त कता कताको जस्तो पनि हुँदो रहेछ त।
ठिक्क ऐना चाहिँ लास्ट दामी बनाइदिएको छु क्या। कति काली हो भएको हौ म त भाउजू। आम्मामा
बुवा त झन्
नराम्रो भयो नि त हौ। अहिले डन्डीफोर कति निस्क्यो हौ मलाई। आम्मामामामा बुढेसकालमा नि
उमेर आफ्नो
उमेर आएर भेट्छ हातकोमा।
कति राम्रो चाहिँ रहेछ यो झार नि। कहिले त देखेको मैले
बिहाले जति गिल्लो भयो त अनि गाउँमा बसेपछि त वास्तै हुँदैन हौ हात खुट्टाको पनि। नमस्कार, म हिजो
कहिले आएको? कान्छी कहिले आयो?
म अस्ति आएको मङ्गलबार। कहाँ हिँड्नुभएको तपाईँ?
हामी यसो त खोला भए घाम लाग्छ, निक्लियो। हाम्रो धारा भएन हौ।
के को आन्द्रा म त के को आन्द्रा घुमाइ नहोला।
अब आधुनिक जमाना आएछ है साथीहरू। ए लौ
यो रत्नको महँगो सामान
ए सबै
यो
ए सेतो हुँदो रहेछ हौ।
तर डल्ला निस्किनेमा त राम्रो हुँदो रहेछ हौ।
आधुनिक जमाना आयो नि।
डल्ला निस्किँदैन।
हाम्रो बारीमा त परिरहेको।
घर आइज।
कति राम्रो कुलो बनाएछन् हौ यहाँ त।
कहाँको पानी आउँथ्यो त्यो?
रोडको अनि सबै यतै आउँथ्यो नि त माथिदेखि नै।
ए
यही पानीले गर्दा मान्छेहरूको नराम्रो नि भयो। ए पेटी त सिमेन्ट ढलाइ पो गरेको यहाँ।
कति राम्रो।
खोपाले तरकारी पकाउनु भयो त? के गरिस् कट्टु चाहिँ? हिलो? कहाँ हिलो खेलेर आइस्? हँ? म चाहिँ घर आइपुगेको साथीहरू, हेर्नु न, म चाहिँ घर आइपुगेँ। अब खाना खाइहाल्ने भोक लागेर।
नरोप्नु पर्ने धान नभएको, कच्चा बिउ लैजान नगरिकन अगुवा भएको, घुँडा टेकेर समय सक्यो भने पछि हानेको बिउ बाँझै लडाउनुभन्दा फल्छ कोदो त भए कलिलै छ बिउ पनि अगुवा भएको।
हुन्छ हौ कोदो त।
अब
अब भात गिलो भएछ नि,
ए हाम्रो सानो केटीले ल्याइदियो, यसो पकाउँछु भात। पानी बिहानदेखि भिजाउँछु अनि उत्ति नै पानी लगाइदिइहाल्छु।
अलिक गिलो भएछ।
अब त्यो लगेको बिउले कति पुग्छ उतापट्टिको? तिन चारवटा पुग्छ? पुग्दैन तिन चारवटा।
त्यो पुग्छ पुग्छ न, तैँले र मैले लगेको 100 मुठा बिउ छ। यहाँबाट लगेको चाहिँ सक्यो, भीष्मले लगेको पनि सक्यो, रोप्यौ माथिबाट झारेर
मुमाले झार्नु भएको अरे हौ।
तिन गरा चाहिँ पुग्छ होला हौ।
धेर पुग्नु पर्ने
त्यता अब झार उँधोभन्दा त्यहाँ छ त्यो लामेहरू।
त्यसैमा जोत्नु खन्नु अलिअलि
जोत्नु त मलाई कस्तै हुँदैन, रोप्दा चाहिँ ढिलो हुन्छ नि त, त्यो खन्नु, त्यो झार टकटकाउनु। पहिला उखालेपछि कस्तो सिलिक्क हुन्थ्यो।
आफै गएर गर्नुपर्छ। घाँस काट्नु चाहिँ म झार उखेल्न जानु चाहिँ
हामी त अब एकछिन घाँस काट्नु होला नि फेरि।
पऱ्यो नि, साँझ बेला आउँदैन, त्यहाँबाट भोक लाग्छ, खाजा खानु पऱ्यो, खाँदै खेल्छु रोटी हालेर पो खानु कि केसँग खानु, अचार बेगाएर खाने होला नि।
हामी चाहिँ घाँस काट्नु लागेको, खानासाना खाएर एकछिन आराम गर्यो। 11:30 भएछ। आज मौसम चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ, यस्तो भइरहेछ। अब हामी चाहिँ लागेको। मम्मीले दुइटै टोपो लानुभयो, यता लिएर आऊ। ल जम्मा यति छ। गाई गोरु चाहिँ यो त्यो यताको राँगा भएको दसैँको लागि, यो चाहिँ त्यसको साथी पालेको। तर पनि घाँस चाहिँ कति काट्नुपर्छ पर्छ। अब आजको घाँस काटेको भोलि, हिजो घाँस काटेको आजको लागि, अब आज काटेको भोलिको लागि हाम्रो घरमा चाहिँ त्यस्तो हुन्छ क्या। त्यही भएर बसिरहनु भन्दा त तर काम गरी नै रहनु राम्रो। बस्यो भने त निन्द्रा लागेर जिउ बोधिएर। हामी पथ हिँडेको अब दिदी बहिनी मम्मी अघि गइसक्नुभयो। हाम्रो मम्मी फेरि यस्तो जाँगरिलो हुनुहुन्छ कि एकैछिन बस्नुहुन्न, बिहोस हुन्छु म त हाम्रो मम्मी त देख्दा त। अनि हामीले भनेको गरेन भने अनि झटारो खाइन्छ। आदिको डाँडाको घर त कसको पो हो? त्यता त त्यो धम्पाली कि कसको घर हो क्या नि त्यो होला? होइन, उँभोबाट पो आउनुहुन्छ त नि।
टिन हान्नु गएको दाजुको हान्नु गएको।
ए दाजु चिसो लिएर आउनु है, चटपटेको भुजा लिएर आउनु ल, चटपटेको भुजा लिएर आउनु ल खाजा। कस्तो काम नपाएको हौ। हेर्नु न हौ, पिम्पल निस्केर आम्मामामामा यहाँ छ हौ। यस्तो भइरहेछ अनुहार। अब हामी चाहिँ लाग्यौँ फेरि घाँस काट्नु। घाँस काट्ने हो, सरासर खेत जानुपर्ने छ फेरि दिउँसो। मायाको बारी देमाकोबाट फुल अहिले लगेको होइन, त्यति गाड्नु पनि पाएको छैन हौ। ता भ्याइँदैन छ्या।
हाम्रो काट्ने बारी चाहिँ यो हो, यता काटु परेछ। आज भ्लग उयो गरेको छुइनँ हौ। अब हामीले चाहिँ घाँस काटिसक्यौँ, बारी पनि लगाइदिइसक्नु भयो मम्मीले। सो काम त अनि गाउँघरमा बसेपछि हल्का फुल्का त हान्नु परिगयो नि त। आज निन्द्रा नपुगेर गर्मी भएर नि टाउको दुख्यो। अस्तिको जस्तै मिठो चटपटे बनाएर खानुपर्छ है बिचमा ल। अब हामी चाहिँ घर जान्छौँ। यो मम्मीले टुप्पा बोक्नुहुन्छ, हामी धुले घाँस बोकेर घर गएर खाजा खाएर अनि फेरि कोदो रोप्नु पर्ने हुन्छ। हामी चाहिँ घाँस लिएर आइपुगेको साथीहरू। कम्ता गरम छैन आजको घाँस त। अनि
आऊ आऊ आउँछ अब यता।
मैले चलाएको हँसिया त लिएको छु है।
एक एक गिलास भइ पनि हाल्दैन।
150 त के को 135 हौ?
केलाई 35 ठुलोलाई यहाँ 30 थियो, 5 रुपियाँ बढाएछ।
उयो त्यो 130मै पो दिन्थ्यो।
अँ त्यो ठुलोलाई हो त, सानोलाई 35।
ए साथीहरू, अब हामी चाहिँ घाँस पुऱ्याएर अब घरमा आएर खाजा के खाउँ भन्ने बार्किलिङ हुँदैछ। मम्मी र बहिनी पर, म ओर। उफ, गर्मी त आज त्यस्तो त छैन, तर कस्तो जिउ बद्धिरहेछ साँच्चै क्या।
घामै लागेको छैन, आज एकदम जिउ बोधिएको छ।
चल्नु यस्तो त हुँदैन थियो अचम्मै। मलाई त अल्छी लाग्यो भने फेरि माग हिँड्नु लाग्दो अल्छी लाग्छ। अब हामी चाहिँ खाजा खान्छौँ पिरो जाँगर चलाएर नि कोदो रोप्नु जानुपर्ने छ खेत फेरि।
जान्छ घुमी ढिलो हुन्छ, जाऊ आधी।
यहाँ चाउचाउ पकाउँदैछु, यसलाई उसिनेर। मलाई चाहिँ झोल लगाएको मन पर्दैन, करेन्ट चाउचाउ र यो चाउचाउ पकाउँछु म चाहिँ। सो यसलाई मैले उसिनेको मात्रै, पकाएको मात्रै। मलाई चाहिँ फेरि झोल लगाएको चाउचाउ चाहिँ बन्दै मन पर्दैन है साथीहरू। यसलाई अब एकछिन उसिनेर अनि यसलाई निकालेर भुट्नुपर्ने हुन्छ। सो अब म मोबाइल चार्ज लगाउँछु। मेरो भ्लग पोस्ट गर्ने बेलामा जहिल्यै बत्ती जान्छ, कस्तो रिस उठ्छ। अब हामी चाहिँ खाजा खान्छौँ। चाउचाउ रेडी भयो। पिरो भयो मम्मी?
पहिले त झन् दुईवटा चाउचाउ ल्याएको जम्मै लगाइहालेछु म।
ए यति खाएर चाहिँ कोदो रोप्नु जानुपर्ने हुन्छ।
बाउ र म त झनै लगाएँ।
ब्रेड पनि खानुहुन्छ यो चाउचाउ?
यो अर्को भन, यो चाहिँ मन पराउँदैन रहेछ। दुईचोटि ल्याएर दिइसक्यो।
ए यसरी
सानोलाई मिठो बनाउँदो रहेछ नि त्यसले, खाना मान्छेले मिठो बनाउँछ।
मन पर्दैन। अस्ति काइल अङ्कलले दुइटा ल्याइदिनु भएको थियो नि हामीलाई।
अल्छी लाग्छ त्यो आगोमा बनाइदिइरहनु पनि।
यो छिटो त पनि उमालो अनि निकालो, अनि मैले यस्तो यसो गरेँ।
10 होइन हौ पानीमै
ऊ यहाँ मुग्दा रहेछ, मैले बाटो हिँड्दा हिँड्दै देखेँ कि ऊ यहाँ छेउ।
होइन अडिन त हाम्रो पनि अलिअलि त अडिएको रहेछ गेसमा, तर देख्दै देख्ने हरेक च्याउँदा पनि।
पुरा त लेङ्गा भएको दाना फल्छ अनि
तर लामो मुख त होइन यसको।
यो 12 देखि 13 मुखी
अँ हौ, लामो मुख होइन नि मम्मी, फेरि यसको लामो हुनु भने त यो ठुलो मुखी हुने फेरि मुग्दार हुने।
साँच्चीकै 7 मुख फल्नु होइन।
मुखी त मजाले
ए तेरिका 14 परिगयो, कतिवटा बिउ खाइहाल्नु परेन भने एकदम।
14 चाहिँ पर्छ होला। उहाँ र मुग्दार। म त अचेल त पर्फेक्ट पो भएको छु त दाना हेर्नु।
कता फेरि देखिँदैन कसले।
हजुर कसलाई भनौ?
घरमा छ अरे त।
होइन हजुर छानामा होइन, हल्ला पो यहाँसम्म आइपुग्दो रहेछ त फेरि। कसले भन्नु
एउटा निकै मुखी हुन्छ होला दाना त।
के को हुन्छ अब पछि भयो भने।
एउटा एउटा खुम्चो खुम्चो यसो बाहिर यसो टिके टिके पऱ्यो।
पिस योभन्दा अलिक ठुलो
त्योभन्दा ठुलो छ।
ठुलो छ नि, कहाँ यत्रो मात्रै पिस छ त अनि ठुलो नि योभन्दा त पिस त।
राम गतिलै रहेछ त्यसो भए।
खोइ
सबै लक्षण जति उतै सरी गयो नि, हाम्रोमा एउटै फल्न छोडिगयो।
बिहा गरेर दिने हुन्थेन त, अनि जान्छ कता हुन्छ।
ओइ मलाई बिहा गरेर लक्षण चाहिँ उतै गएको। तँ पनि यसो भैँसीको के ए भैँसीलाई पराल लाउनु जाँदै यसो हेरेको देखेको पो त हौ।
यसले त्यहाँबाट निसा जाएछ कि सूर्यकोमा टाढा देखिदिइ गयो एउटा, तर सानो सानो यत्रै नै।
यत्रै छ बोट। के को एउटा सानो सानो 12-14 पर्छ एउटा त्यो माथिको त।
के अरे यसरी हेर्न थालिगएको रहेछ दाना।
छैन आफै हो, आफै राजा हो त्यहाँको, चढ्नु सके त छैन र पो त। 14 मुखी देखेपछि त यतिको खानै पर्यो। आइज न चेस। केटाकेटी जस्तो फिल भयो क्या मलाई यो। ओइ दाना त होइन, म के भएको आजकल त जता जान्छु त्यतै पो देख्छु त हौ। ठुलै मुखी भेट्ने खप्परमा लिएर आएको छु कि क्या हो।
उयो त हाम्रो मामाले पनि मलाई देखाइरहेको थियो।
भुइँतिर जाँदैन साथीहरू आजकल, आँखा यसो मात्रै जान्छ, जता हेर त्यतै दानाको बोट छ त नि।
पनि छ अरे मामाले भनेको छ।
ए
एउटा चाहिँ देखायो, अर्को यो पल्लोमा छ, त्यहाँ चाहिँ 14 15 पर्छ।
बिमलाको माला
मलाई गोटी मात्रै हानिरहनुहुन्छ कि कोदो पो रोप्ने भनेको सुनेको थिएँ त, अनि रोप्न जानुहुन्न भनेको थिएन। त्यहाँबाट त्यसरी रोपेर हिँड्नु।
कटेरमा त बत्ती बलिरहेछ, ए आगो जोडिरहेछ त कटेरको। यो खेतको बेग्लै सङ्घर्ष, बेग्लै बेग्लै कथा कहानी छ के हाम्रो ड्याडी मम्मीको। कुनै दिन म यो कथा कहानी, ड्याडीहरूको स्टोरी, इन्टरकास्टको स्टोरी सब म सुनाउने छु। लभ स्टोरी हाम्रो ड्याडी मम्मी। हाम्रो चाहिँ त्यहीँ होला नि बाटोको गरा। हामीले बिहान रोपेको मेलो अब यो बाटोदेखि उँभो। मुमाले चाहिँ खाजा बनाउँदै हुन्छ क्या, धुवाँ उठ्दैछ टाउको दुख्यो। आमामा। अब हामी चाहिँ कोदो रोप्नु स्टार्ट गरिसकेको साथीहरू। मैले त भ्लग स्टार्ट गर्नै हुँदैन, नेट चल्ने ठाउँमा आइसकेपछि डिस्टर्ब कति गर्नु पर्यो। ला खेत पनि कति देखाउँ होइन, चौकी डाँडा गयो खेतै देखायो, चिउरीबोटे आयो खेतै देखायो, यस्तै चल्दैछ मेरो जिन्दगी चाहिँ। मेरो फोन आयो, म फोन उठाउँछु। हाम्रो खेताला आजको।
जाँदा यताबाट जानु नि, तब नि फुलिरहेको।
अब हामी स्टार्ट गर्छौँ। ओइ कस्तो छ त रोपाइ? हाँ ओइ ठिक छ? यता हेर त, हाई गर। हेर्नु न सानो फुच्चे भाइले हाम्रो चाहिँ कोदो रोप्दैछ, कति फल्दो रहेछ है, पछि आफै काट्न आउनु ल। खोइ त ल भनेको। रोप्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ झार उखाल्दैछौँ।
दिदीको चाहिँ भात पकाउने मान्छे थियो मामा, छोरीले पकाउँछ नि।
जोत्दै हुनुहुन्छ ड्याडीले। हामी चाहिँ यो झार उखाल्नु पर्ने। यस्तो हात दुखेर साह्रो भएको छ, विरक्त लाग्यो है गलेपछि त। उता चाहिँ डाँडा पारी चाहिँ हेर्नु न पानी परेको, यता पनि पर्नु नि त।
कहिले पर्छ त्यहाँ त।
त्यो लेक होला नि त, लेकतिर त परेको परेको गर्छ अरे नि त। साथीहरू हेर्नु न यहाँ धानको बिउ फुल्नु आँटेको छ, मकै धान जमेर आइसक्यो, घाँस छरेको। अनि खेतीको हाल यस्तो भइरहेछ पानी नभएर, सबै कोदो रोपिदिएको खेतीमा। धानको बिउ हेर्नु न यहाँ सबै फुलिसक्यो, सबै यता चाहिँ सबै कोदो रोप्नु हुने अरे। यता आउँदा त बारी नै बनाइगएको पहिला नै, अब सबै बारी हुने भयो। अब धानको साटो नै कोदो खाने होला नि। घाँस हेर्नु न यहाँ फुलेर गाह्रो छ हौ पानी नपरेर।
कतै बस्ती बगाएर भने कतै यस्तो हाल भइरहेछ।
उकालो।
खुसी हुनुहुन्छ नि कोदो रोप्नु पाउँदा?
खुसी छु म एकदम। म अहिले लाउन सक्दिनँ कि
यही आमैले चाउचाउ बेचेर किनेको खेतै यो चाहिँ साथीहरू।
अब एक दुई वर्षमा बगान हुँदैछ, रुद्राक्ष बगान।
ल हाम्रो आमाको कडा आयो, ए नि हौ पैसा कमाऊ। खुसी हुनुहुन्छ मुमा कोदो रोप्नु पाउँदा?
खुसी भएर धान रोप्नु पाइएन, कोदो रोपियो।
खुसी हुनुहुन्छ नि?
आयो।
एक भारी पुऱ्याएर आएको, अब एक भारी। हामी चाहिँ अब काम सकिसक्यो अरे, अब घर फर्किनु ए सिरुले कति साह्रो घोच्यो। घर फर्किनु पर्ने छ, घरमा गएर खाना पकाइ त खानु पर्यो। पानी नभएपछि यस्तो बिजोग भएको छ हाम्रोतिर। म चाहिँ कटेर माथि चढ्नु पर्यो, हिजो नि आएँ नचढी गएँ। यहाँ अर्को खालको हाम्रो उयो थियो उक्लिने ठाउँ ढुङ्गाको, यस्तो भएछ कटेरो।
एउटै पो रहेन त। के पर्स्यो हौ?
ड्याडीले खाइहाल्नु भएको।
कराई भिजाइराख्नुपर्छ है।
कति हेर्नु न यहाँ। हजुर तल तलै ढुङ्गा छेउमा
पानी नै रहेछ हौ सबै। यति हो।
गएको जाउँ है। के भएको दाल उयोमा पकाउनु पर्छ, भात र तरकारी दुईवटा चुल्हामा पकाउनु पर्छ। चाखेको मात्रै क्या मिठो त रहेन रहेछ। यहाँ पनि बर हुर्किने रहेछ। अब खाली खुट्टा हिँड्नु जस्तो नमजा चाहिँ केही होइन। म त नुहाउनु पनि पर्ने छ आज त। म चाहिँ अब तरकारी बनाउन आँटेको। प्याज हुँदैन, प्याज त फारू गर्नुपर्छ है त, किन्नु सकिँदैन, प्याजको भाउ कति महँगो। तर प्याज धेर खाने हो नि म होइन नि मम्मी, धेर निन्द्रा लाग्छ थाहा छ। हाम्रो उता पारी ड्याडी पनि खानुहुन्छ टोक्दै। दाल चाहिँ मैले ग्यासमा बसाइदिएँ, खाना चाहिँ भिजाएको छ चामल, त्यो पोहोरको चामल परारकै चामल पुरानो हुन्छ अनि मिठो हुँदैन भनेर भिजाएको छ। तरकारी बनाइहाल्नु पर्यो, दाल भित्र पाक्दैछ। तरकारी चाहिँ पाक्यो, यता दाल। अब मम्मीले चाहिँ खाना बनाउनुहुन्छ, म चाहिँ अब नुहाउँछु। एम्मी भए जस्तो छ है। ओहो यहाँ मकै पोली खाएको गर्मी भएर चुलाको गति। अब यसलाई भोलि मर्मत गर्नुपर्छ। के साह्रो गर्मी हो आज त, घामै नलागे पनि।
यता लगा त, हिजोमा पानी पनि थियो।
ल रात पर्यो साथीहरू, पुरै रात पर्यो, पानी चोर्नु जानु पर्यो। मकै डढाइ गएँ। हाम्रो किचन यता चाहिँ, यता घर, यता गाई गोरुको गोठो यहाँ तल, त्यता चाहिँ अँध्यारो छ। कता हो पानी चोरेको? बुवाले कुकुर छोडिदिनु भयो अघि बुवा? ए अब म चाहिँ नुहाउँछु मोबाइल चार्ज लगाएर।
को पारा गर्नुभएको हाम्रो ड्याडीले चाहिँ। आयो, कति हाँस्नु छैन। आयो।
लामो मान्छे निहुरिन्छ उता, यता फर्किन्छ आधी। अनि त्यहाँदेखिको त्यहाँ वरिपरिको।
साथीहरू, म चाहिँ खानपिन गरेर अब माथिबाट पसेको। यस्तै हुन्छ क्या माइतमा त। मुमा आउनु भएको थियो, खाना खानु बोलाएको थियौँ, अनि मुमा आउनुभयो, गफसफ गऱ्यौँ, 9:30 10 बज्न आँटेको छ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। म चाहिँ माथिबाट आइसकेँ साथीहरू। आज चाहिँ ओभरै गलिएको छ, किनभने बिहान कोदो रोप्नु गयो, आयो, खाना खाएर फेरि घाँस काट्नु गएको, अनि घाँस काटेर आएर खाजासाजा बनाएर फेरि कोदो रोप्नु गएर आएर खाना पकाउँदा दिन बित्यो। अब त्यसै काममै गलिन्छ। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night. Day 3 माइती घरको।